ती रातभरि मच्छरले टोकेर झुल टाँगेर सुते पनि मच्छरले कति टोक्छ, सुत्नै दिन्न। त्यही पनि कति उठेर यिनीहरूलाई ए मम्मी यहाँ कनाइदिन्न उहाँ कनाइदिन्न गर्दै चिच्याउँछन्।
म पढेर पुलिस बन्छु, मेरो बाबालाई र ठुलोबाबालाई ठटाउने भने हो, मेरो त्यही चाहना छ।
यहाँ स्कुलका ड्रेसहरू छन्, देख्न सक्नुहुन्छ। यहाँ टाईहरू छन्, सबै भिजेका छन् दर्शकवृन्द। बर्खाको पानीले चाहिँ पुरै भिजेका छन्। यहाँ ओढ्नको लागि, यो बिछाउनको लागि यहाँ यसरी हेर्नु, सिराक दोस्रो सब भिजेको छ।
लाज लाग्छ माग्न पनि, लाजको हुन्छ, को कोसँग मागौँ भन्ने हुन्छ, माग्दा नि पिर पर्छ जस्तो हुन्छ।
ओहो। अनि यहाँ त तिमीलाई सर्पदेखि धेरै डर लाग्छ कि अरू कसको डर लाग्छ तिमीलाई? यहाँ
मलाई धेरै जस्तो सर्पहरूको मान्छेहरूको डर लाग्छ।
मान्छेको पनि डर लाग्छ?
हजुर।
किन डर लाग्छ मान्छेको?
मलाई भूतको डर नराम्रो गर्न आउँछन् कि भनेर।
मान्छेले
के रे?
मान्छेले यस्तो नराम्रो गर्न आउँछन् कि कोही कस्तो कस्तो हुन्छन्, गाँजा पेचा खाने केटाहरू आउन सक्छन् कि भनेर डर लाग्छ। अरू जस्तै मेरो पनि घर हुन परोस् हे भगवान् भन्ने सोचाइ हुन्छ मेरो पनि।
जा त्यसका छोराछोरी उहीँ इन्डियामा लैजा, गाडी भाडा हालिदिन्छु, उहीँ फालिदिएर आइज भनेर मात्र भन्न पुगे बाबाले पनि।
दर्शकवृन्द, यो घरमा चाहिँ तपाईँ देख्न सक्नुहुन्छ यो दृश्य। यहाँ लाउने लुगा कपडा सबै भिजेर चाहिँ पोतो भएका छन्, पुरै पानी पानी भएका छन्। देख्न सक्नुहुन्छ यहाँ खानाको लागि चाहिँ नुन चियापत्ती, चिनी चियापत्ती यसरी राखिएको रहेछ। यो घरमा चाहिँ एकजना दिदीले करिब 3वटा छोराछोरी पालेर बसिरहनु भएको छ। यस्तो गर्मी हुन्छ यो बुटोलमा होइन, यो बुटोलमा चाहिँ यो पानी परेको कारणले गर्दा सबै भिजेर चाहिँ नष्ट भयो। पुरै सामानहरू हेर्नु त यसरी फाल्नु भएको छ। अनि पकाउने भाँडाकुँडा राख्ने ठाउँ छैन, तिरपालको छानो छ। हामी यही बुटोलमा कोही कतिपय एसीमा बस्नेछौँ त कतिपय कारमा डुल्नेछौँ। हामीलाई गतिलो एउटा आरसिसी घरले पनि नपुगेर हामी अझै यो ठाउँदेखि अझै सुगम ठाउँमा खोजी गरिराखेका छौँ। तपाईँ देख्न सक्नुहुन्छ, यहाँ हेर्नुहोस् त यस्तो खालको अवस्था छ। यहाँ स्कुलका ड्रेसहरू छन्, देख्न सक्नुहुन्छ। यहाँ टाईहरू छन्, सबै भिजेका छन् दर्शकवृन्द। बर्खाको पानीले चाहिँ पुरै भिजेका छन्। यहाँ ओढ्नको लागि, यो बिछाउनको लागि यहाँ यसरी हेर्नु, सिराक दोस्रो सब भिजेको छ। अनि यही माथि चाहिँ सुतेर चाहिँ जीवन काटिरहनु भएको रहेछ। पकाउने भाँडाहरू अनि पढ्ने किताबहरू हेर्नुहोस् त दर्शकवृन्द, यसरी भिजेका छन्। अब कसरी पढ्ने हेर्न सक्नुहुन्छ, यसरी भिजेका छन्। आज यी कलिला हातले लेखेका यी कापीका पानाहरू यसरी भिजेका छन् दर्शकवृन्द। अनि सुनौलो भविष्य कसरी चिन्ने दर्शकवृन्द, हेर्नुहोस् त, देख्न सक्नुहुन्छ यहाँ काँक्राहरू यसरी कुहिएका छन् पानीमा परेर। अनि खानाको लागि यहाँ यसरी दालहरू छ। यस्तो खालको जीवन बिताइरहनु भएको छ करिब 28 वर्षकी दिदी, जसको 3वटा छोराछोरी रहेछन् र आफू अर्कैको घरमा चाहिँ भाँडा माझेर अनि कपडा धोएर चाहिँ छोराछोरी पालिरहनु भएको रहेछ। कृपया सबैले यो परिवारको लागि एकचोटि सहयोग गरिदिनुहोला। हामी यस्ता दिन दुखीका धेरै भिडियो बनाएका छौँ। कृपया यो परिवारको लागि उद्धार गरेको अर्कोचोटि हेर्न मन छ, तपाईँको सहयोग मलाई लिन मन छ र यो परिवारलाई खुसी दिन मन छ। दर्शकवृन्द, भिडियो अन्त्यसम्म हेर्नुहोला। यो परिवारसँग गरिएको कुराकानी तपाईँको लागि म देखाउनेछु। दर्शकवृन्द नमस्कार, म अहिले बुटवलमा छु र बुटवलको यो नयाँ गाउँ भन्ने बस्तीमा एउटा परिवार जुन उहाँको श्रीमानले उहाँलाई छोड्नु भएको रहेछ र तपाईँ देख्न सक्नुहुन्छ यो अलिकति खाली भाग छ र यो खाली भागमा तपाईँ एउटा तिरपाललाई देख्नु भएको छ। यो तिरपालमा करिब आमा अनि 3वटा आमा दिदीका चाहिँ छोराछोरी बस्नुहुँदो रहेछ। हामी यो ठाउँको अवस्थाको विषयमा थाहा पायौँ र थाहा पाइसके पछाडि बर्खायामको समय, गर्मीको समय र जाडोको समयमा यही ठाउँमा बसिरहँदा निकै नै कष्टकर जीवन चाहिँ बिताइरहनु भएको छ। र मैले चाहिँ यहाँ के भइराखेको छ, कसरी जीवनहरू बिताइरहनु भएको छ म तपाईँलाई देखाउँछु। दर्शकवृन्द आउनुहोस्। दर्शकवृन्द तपाईँ देख्न सक्नुहुन्छ यो ठाउँमा चाहिँ यो परिवारहरू बस्नुहुँदो रहेछ। को को बस्नुहुन्छ, कतिजनाको परिवार छ म देखाउँछु। तपाईँ हेर्नुहोस् त, अरू परि सबै राम्रा घरहरू छन् तर यो तिरपल मुनि चाहिँ उहाँका छोराछोरीसँगै दिदी बस्नुहुन्छ भन्ने खबर पाएपछि म यहाँ आएको छु। एउटा कुकुर पनि रहेछ, यहाँ पढ्दै गरेको अवस्थामा भेटाएँ। ए के पढ्न लागेको नानु?
एबिसिडी पढ्दै हम।
के रे?
एबिसिडी।
एबिसिडी। नानु पढ्न लागेको हो?
हजुर।
कति पढ्छ तिमी ठुलो नानुले?
मैले भन्न।
वानमा हो। अनि तिमीले?
नर्सरी हो। अनि उसले?
नर्सरी दुई भन न।
ए अनि दिदी तपाईँको नाम के हो?
मेरो नाम सुमन हो।
सुमन हो।
हजुर, सुमन विक।
अनि तपाईँको श्रीमान कहाँ हुनुहुन्छ?
मेरो श्रीमान यहाँ छैन, उसले पिटेर भागेर इन्डिया गएको।
ए तपाईँ पहिला कहाँ बस्नुहुन्थ्यो?
पहिला इन्डिया थिएँ म, इन्डियाबाट उहाँबाट पनि आएर यहाँ यस्तो सुध्रेला भनेको उसको बाटो हेरेको, उसले धुलो पेचा खान्थ्यो कि ड्रग्स नसा, त्यो नसा खाने भएको कारणले गर्दाखेरि उसले त्यसले पनि पिट्यो।
ए हजुर हजुर।
अनि यहाँ त्यसको दाइ भाउजू हुने यो घरका यिनी जेठाजुहरूले जेठानीहरूले नि मलाई पिटेर पहिला कोठामा किरायमा बस्थेँ। किरायमा बस्दाखेरि इन्डियाबाट त लाउने आएपछि त किराया माग्ने भयो। किरायदारहरूले किरायमा मकान मालिकले किराया माग्दाखेरि नदिएर उसले दाइ भाउजूको घरबाट आएपछि फर्केर जाँदै गएन र उहाँ मलाई ताला लगाइदिए, केटाकेटीलाई निकालिदिए अनि ग्यास सिलिन्डर उठाएर लैदिए मेरो मकान मालिकहरूले। अनिखेरि उसलाई यहाँ भन्न आउँदाखेरि त उसले पनि पिट्ने, ससुराले पनि पिट्ने, दाइले पनि पिट्ने, भाउजूले पनि पिट्ने गरेर यो चोटहरू मैले सिधै धुलो नसा च्याप्पै समातेर लिएर गएर पुलिस चौकी यहाँ देखाइदिएँ के अरे। देखाएको पछि दाइ भाउजूले आएर पिटे पुलिसहरूले, ऊ भागेर पुलिसले पक्रिने भयो, पक्राउने भयो भनेर ऊ भागेर गयो कि इन्डिया।
तपाईँ खाना पकाउने सुत्ने यही ठाउँमा हो?
यही ठाउँमा हो, पहिला घाम लाग्थ्यो, पानी नआउँदाखेरि यही ठाउँमा पकाएर मैले बाहिर चुल्हामा ग्यास भ्याइएपछि बाहिर चुल्हामा पकाएर खुवाउँथेँ केटाकेटीलाई। अनि यस्तै गरेर खुवाउँथेँ। अनि यहाँ अहिले बर्खा लागेपछि त पानीको एकछिन पनि बिदो नहुँदै राति पानी आउँदै
अनि दिदी तपाईँ हेर्नु त यति सानो सानो बच्चासँग कसरी बस्नुहुन्छ? यो जङ्गल जस्तो यो झाडी रहेछ, सर्पहरू आउँदैन यहाँ?
एउटा आउँछ नि, किन नआउने, मलाई नि कतिचोटि टोकिसकेछ, अझै नि टोक्ने होला सर्पले, कति डर लागिरहेछ। त्यही डरले त मैले यहाँ सुत्न नमिलेर त्यो बजैको घरमा गएर बाहिर बरन्डामा सुतेकी छु के, त्यही बाहिर बरन्डामा सुतेकी छु राति, त्यही झुल टाँगेर त्यही भए पनि सुताइछु केटाकेटीलाई। मैले त कहाँबाट होला भनेर ओडामा पनि गएर भनेको, ओडाले नि घर दिने कुरा गरेका छ।
तपाईँको नागरिकता छ?
नागरिकता यहीँको हो, यही 12 नम्बर वडाको हो।
कहाँको नागरिकता छ? ए यहीँको छ। अनि नागरिकता कहाँ छ बाबु? यही छ। तिम्रो नाम के हो?
मङ्गले।
हजुर?
मङ्गले।
मङ्गले हो। तिम्रो नाम?
नितु।
नितु। केटा कि केटी हो र?
केटी।
सङ्गीता
केटी हो। तिमी केटा केटी?
केटा।
तिमी?
केटी।
अनि यो पुरै कपडाहरू त यस्तो गर्मी छ, यो कपडाहरू त पुरै भिज्यो त दिदी।
पुरै भिजेर पुरै काम नलाग्ने भयो। त्यही भएर मलाई कसरी भए पनि बास दिए त एउटा कोठा भए पनि खोजेर राखिदिएन भनेर ओडालाई भनेको, ओडाले त कति गर्छु भनेर आज यत्रो महिना भयो, यत्रो भयो, अह गर्दै गर्दैनन्। तब यस्तैमा भए पनि सुतेछु, कसैको घरमा पानी दिन्नन्, कसैको घरमा खोला लहर भए पनि कपडा धोएर यिनी छोराछोरीलाई नुहाइधुवाइ गरिदिनु पाइदिएको छैन। हेर्नु कति उयस गर्नु, कति गाली सुन्न पर्छ। अर्काको घरमा जाँदाखेरि सुत्न जा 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 उहीँ गएर सुत भनेर पनि भन्छन्।
ओहो।
त्यही भएर मलाई कति पिर परिरहेको थियो। त्यही भएर म त बुटोलको उपमहानगरपालिका छ नि, उहाँ पनि गएको मैले छोराछोरीलाई लगेर गएर उनीहरूलाई पनि भनिकन दुःख देखाइकन।
यहाँ आएर कसैले तपाईँलाई यस्तो ठाउँमा बस्नुहुन्छ, यस्तो ठाउँमा अप्ठ्यारो ठाउँमा बस्नुहुन्छ, यस्तो असुरक्षित ठाउँमा बस्नुहुन्छ भनेर चाहिँ सहयोग गर्ने गर्छन् गर्दैनन्?
मलाई त कस्तो सहयोग त कसैले नि, यहाँको त यही चन्दा उठाएर बाटोमा सुतेको देखेपछि जाडो महिनामा यहीँको समाजहरूले यही भर्खर तपाईँलाई ल्याउनु भयो नि दिदीले, उहाँहरूले चन्दा उठाएर यो तिरपलको झुपडी यस्तै भए पनि बनाइदिउँ, बाटामा सुत्न पऱ्यो भने त बच्चा बिमारी हुन्छन् यो जाडोको महिनामा, हामीले भए पनि उयो गरौँ भनेर यस्तै गराइदिएका हुन्।
सीमा दिदीले भन न। सीमा दिदीले।
अहिले बर्खा लागेपछि पुरै यस्तो भयो, फाटेर जम्मै यस्तो भयो, जम्मै यही नि फाटेर जम्मै कपडा पनि भिजे, सिरकहरू पनि भिजे। अब जाडो आयो भने के हो लाउने कपडा भनेर तिनी राखेका बोरामा तिनी पनि निकालेर सुकाउन पनि पाइ छैन, सुकाउने ठाउँ नभएर यस्तै हालतमा बसेकी छु, यस्तै दुःख पाएकी छु।
अनि नानु, तिमीलाई यहाँ बस्न सुत्न डर लाग्दैन?
हजुर लाग्छ।
लाग्छ है।
हजुर
अनि यहाँ तिमीलाई सर्पदेखि धेरै डर लाग्छ कि अरू कसको डर लाग्छ तिमीलाई यहाँ?
मलाई धेरै जस्तो सर्पहरूको मान्छेहरूको डर लाग्छ।
मान्छेको पनि डर लाग्छ?
हजुर मलाई
किन डर लाग्छ मान्छेको?
मान्छेले यस्तो नराम्रो।
भूतको डर लाग्छ। गर्न आउँछन् कि भनेर।
के रे?
मान्छेले यस्तो नराम्रो गर्न आउँछन् कि कोही कस्तो कस्तो हुन्छन्, गाँजा पेचा खाने केटाहरू आउन सक्छन् कि भनेर डर लाग्छ।
ए भनेपछि सर्पहरूको भन्दा मान्छेको डर लाग्छ तिमीलाई?
हजुर।
यस्तो अप्ठ्यारो ठाउँमा यसरी ढोका बिनाको घर होइन, अब छानो बिनाको घरमा तिरपाल टाँगेर बस्दा गर्मी बढी हुन्छ, बर्खामा पानी चुइन्छ होला होइन?
हजुर, सबै छुन्छ।
सबै चुइन्छ है।
हजुर।
अनि घरमा कहिले काहीँ खाने खर्च नहुँदा के गर्छौ त, के खान्छौ?
मम्मीले कतै कपडा धोइदिन्छ, कसै कपडा धोए पनि दिनुहुन्छ पैसा, अनि त्यसैले केही खानेकुरा ल्याइदिनुहुन्छ।
ए, कसैले कपडा धोइदिने अनि फेरि कसैको काम गरेपछि बल्ल खाने हो।
अहिले स्कुलबाट
हजुर।
हेर त यति धेरै दुःख रहेछ, अब कसरी अब यो दुःखलाई पार लाउने होला त? कसरी अब यो राम्रो मान्छे बन्ने होला, कसरी राम्रो घर बनाउने होला, के सोच्छौ तिमीले बेला बेलामा?
हजुर, सोध्छु। अरू जस्तै मेरो पनि घर हुन परोस् हे भगवान् भन्ने सोचाइ हुन्छ मेरो पनि।
ए, अरूको जस्तो मेरो पनि घर भए पाएर कस्तो हुन्थ्यो भन्ने हुन्छ?
हजुर।
अरू साथीहरू आफ्नै घरबाट स्कुल जान्छन् होइन, तिमी यही छाप्रोबाट जानुपर्छ है।
हजुर। हजुर।
केही भन्छन् कि भन्दैनन् साथीहरूले?
भन्दैनन्।
यस्तोमा बस कि भनेर हेप्दैनन्?
नै, साथीहरूले आऊ बसौँ खेलौँ भनेर खानेकुरा पनि दिन्छन्। आइसा भन्ने एउटा साथी छिन्, आइसाले पनि माया गर्छिन्।
माया गर्छन् है।
हजुर।
कहाँकी साथी हुन् तिनी?
त्यहीँ बस्छिन्, मिना आन्टीको छोरी हो।
ए, अनि भाइहरूले चाहिँ मलाई खेलाउन चाहियो, मलाई राम्रो कपडा चाहियो भन्दैनन्?
भन्छन्।
अनि के भन्ने त त्यति बेला?
भन्दाखेरि बाबु रोकिन आएको थियो, पछि पछि भएपछि दिन्छौँ हामीले भन्छौँ।
ए हो र?
हजुर।
ए, तिमी कति छिटो ज्ञानी भएको, कति छिटो बुझ्ने भएको है नानु?
हजुर।
अनि बाबाले हामीलाई राम्रो हेरिदिएको भए हुन्थ्यो, बाबाले राम्रो हेरेको भए आज यो दुःख हुने थिएन भन्ने हुन्छ कि हुँदैन?
हुन्छ।
हुन्छ है।
हजुर।
सबैको बाबाले पैसा कमाउँछन्, छोराछोरी पढाउँछन् होइन?
हजुर।
होइन?
हजुर।
अनि दिदी अब कसरी छोराछोरी पाल्नुहुन्छ त? हेर्नु त, यसरी सधैँभरि यो तिरपाल टाँगेर बस्नु त सम्भव नहोला, कसरी पाल्नुहुन्छ त?
यही गाह्रो भयो न, काम गरेर खान्छु भन्न पनि काम पनि पाउँदै पाउँदिनँ कि काम गर्न गए पनि ढल्ने छु, ढल्दाखेरि त्यसरी उ गर्छ, मलाई चक्कर आएर यस्तै ढलाउन डराउन मात्र दिन्छ, ढलाउँछ, त्यहाँबाट त्यस्तै गरेर उ गर्छु।
के हुन्छ तपाईँलाई?
मैले अब यतै उतै कतैको उहाँ दिदीहरूको कसैको कपडा धोइदिएर भए पनि यिनीहरूलाई लिएर खुवाएर मैले कपडा धोइदिन गएर कसैको लेबर काममा पनि गएँ जान त। उसो मेरो माइतमा जाँदाखेरि बाबाहरूले केही न केही साथ दिन्नन् मलाई।
के भन्छन् बाबाहरूले?
बाबाहरूले त अब म मात्र भए त अब जा त्यसका छोराछोरी उहीँ इन्डियामा लैजा, गाडी भाडा हालिदिन्छु, उहीँ फालिदिएर आइज भनेर मात्र भन्न पुगे। बाबाले पनि केही गर्न सक्दैनन्, बाबाले पनि साथ र सेवा त अब एक्लो ज्यान भए त हुन्थ्यो, अब छोराछोरीलाई लगेर राख्न मिल्दैन उहाँ मेरो माइतमा, त्यही भएर यस्तो गर्नुभयो।
ए,
त्यही भएर
कति उमेरको हुनुभयो तपाईँ?
म उमेर त 28 वर्षको भएँ।
28 वर्षको है।
हजुर।
सबै साथीभाइ तपाईँसँगै पढेका हुर्केकाहरू सबै राम्रो राम्रो घरमा छन् होला होइन?
हजुर, सबै राम्रो राम्रो घरमा छन्, मै मात्र। मेरो बहिनी पनि राम्रै घरमा भई बिहा भएर राम्रै घरमा भएर पनि मलाई यस्तो आपत भइराख्यो। मेरो बहिनीलाई कति राम्रो भएर बाबाहरूले बहिनीहरूमा होस गर्नुहुन्छ, मलाई त्यति होस गर्नुहुन्न।
अनि छोराछोरीले आमा मलाई यो चाहियो, मलाई कपडा किनिदिनु, मलाई यो खान मन लाग्यो भन्दा के भनेर भन्नुहुन्छ त?
यहाँ हेर्नु न, कपडा पनि नभएर एउटा लगाइदिने कपडा तक नभएर जम्मै फाटे तिनी भिजेर पानीले। अहिले लगाइदिने कपडा तक नभएर छोरालाई कसैले दिएको कपडाहरू कसैको घरमा मागेर के मैले हजुर यस्तो यस्तो कपडा छ भने दिनुहोस् न, मेरो छोराछोरीलाई लगाइदिन्छु, मैले त्यस्तो गर्दिनँ, बरु मलाई पनि दिनुहोस् भनेर भनेको। एउटा दिदीले त्यहीँ बसेको दिदीले यो टी सर्ट र सुरुवाल पनि दिनुभयो र दिदी नुहाउनुहोस् लाउनुहोस् भनेर दिनुभयो र त्यही लगाएँ। नुहाएर त कपडा फेर्नलाई पनि छैन, केही गर्न पनि छैन, एउटा काम गरेर खान्छु भन्न पनि छैन। यस्तै हालतमा छु, यति दुःख पाएकी छु, यति त्यही भएर मैले त चोट पाएँ। त्यही भएर मैले त्यही ओडामा जाँदै भन्दै गर्दाखेरि ओडाले पनि गरिदिन्छु भनेको त
अनि यो त मच्छरले टोकेर त बस्नै सुत्नै दिँदैन होला है।
ए राति त्यहीँ पनि सुत्न दिन्न, मच्छरले टोकेर कति रातभरि मच्छरले टोकेर झुल टाँगेर सुते पनि मच्छरले कति टोक्छ, सुत्नै दिन्न। त्यही पनि कति उठेर यिनीहरूलाई ए मम्मी यहाँ कनाइदिन्न उहाँ कनाइदिन्न गर्दै चिच्याउँछन्। अनि यिनीहरूलाई चाहिँ उ गरिदिन्छु। अनि यही ठुली नानी अब ठुली भइसक्यो अरे, यसलाई पनि सम्झाउँछु, बहिनीलाई यसो भाइ बहिनीलाई पनि तैँले हेर भनेर मैले यसैको काखमा भरोसामा छोडिदिएर पनि काममा जाने गर्थेँ कि म।
ए, कति वर्षको भएछ ठुलो नानी?
त्यही हो, 10 सालको
10।
ए, 10 सालको हो।
भयो कि मेरो ठुलो नानी।
तिमी पछि पढेर के बन्ने भनेछौ?
म पढेर पुलिस बन्छु, मेरो बाबालाई र ठुलो बाबालाई ठटाउने भने हो, मेरो त्यही चाहना छ।
किन त्यस्तो गर्ने त नानु?
ठुलो बाबाले नि हेर्दैनन्, बाबाले नि हेर्दैनन्, ठुलो मम्मीले पनि हेर्दैनन्, कसैले हेर्दैन।
ए, त्यही भएर मन दुख्छ। ए, अनि कहिलेकाहीँ भोके हुँदा मम्मीको दुःख देख्दा साह्रै मन दुख्छ नानु?
भोकै पनि सुत्यो।
दुख्छ,
नरौ नरौ नानु। अनि सबै कसैले नगर्दा मेरो जिन्दगी यस्तो रहेछ भनेर यसरी झुप्डीमा बस्दा साह्रै पिर पर्छ।
यसैको छवटा औँला, छवटा औँला छ, त्यो देब्रे हात हो, खाने पनि देब्रे हात हो
पर्छ।
ए, छवटा औँला छ?
सब। यसको यो के देब्रे हातको छवटा औँला हो कि यसको, यही देब्रे हातले खान्छ
ए, खाना पनि मिल्दैन नानु?
कहिले कसो खाना मिल्छ, कहिले कसो रगत निस्किन्छ हातबाट।
के।
ए,
यो छुट्टिन लाग्यो के अरे, पहिला जोडिएको मात्र थियो, चिप्केको थियो के अरे, अहिले फेरि बढ्दै गएपछि यो आफै अलग अलग हुन लाग्यो के यो।
अनि नानुलाई चाहिँ मेरो घर भइदिएको भए हुन्थ्यो भन्ने हुन्छ?
हुन्छ, कति चाहना छ तर भएन मेरो।
भएन है। तिमीले सबै भाइलाई बोकेर बहिनीलाई बोकेर हिँड्दाखेरि कति दुःख हुन्छ होला होइन?
हुन्छ,
कहिलेकाहीँ तिमी हामीलाई खाना भएन भनेर माग्न हिँड्छौ कि हिँड्दैनौ?
लाज लाग्छ माग्न पनि, लाजको हुन्छ, को कोसँग मागौँ भन्ने हुन्छ, माग्दा नि पिर पर्छ जस्तो हुन्छ।
ओहो, अनि घरमा खाने खर्च नहुँदा होइन मम्मीलाई मात्र दुःख भयो भन्ने हुन्छ?
हजुर,
पढ्ने कापी कलम किन्ने पैसा माग्ने कसलाई हो?
मम्मीले कहिले कसो उधारो किनिदिन्छ, उधारो किनिदिँदाखेरि पैसा तिर्न भन्छन्, मम्मीसँग पैसा कहिले नहुँदाखेरि झगडा हुन्छ।
मम्मीसँग झगडा हुन्छ? ए, अब मम्मीले पनि लिएर कहाँबाट लिएर दिने होइन? बिरामी हुँदाखेरि पनि समस्या हुन्छ।
हुन्छ,
तिमीलाई यो ठाउँमा नबस अन्त्य बस भन्छ कि भन्दैन फेरि कहिलेकाहीँ कसैले?
मलाई भन्छन् तर कसैले बस्न दिन्नन्।
ए, नरौ नरौ नानु नरौ। अब तिमीलाई यो भिडियो हेरेपछि तिमीलाई पक्कै पनि सहयोग गर्नेछन् होइन? सहयोग गऱ्यो भने तिमीले राम्रो घरमा बस्ने, राम्रो लुगा लगाउने हुन्छ। हुन्छ नानु?
हुन्छ।
हुन्छ। ल हामी अहिले जान्छौँ दिदी होइन? यसरी बस्नु भएको रहेछ। पक्कै पनि भिडियो हेरेर चाहिँ कतिपल्ट सहयोग आयो भने पक्कै पनि तपाईँ घरमा फेरि फर्केर आउँछौँ है। हुन्छ।
हजुर हुन्छ।
GTV हरपल तपाईँको हृदयमा।